यो हालेर।
के भन्दा नि? के गर्यो? आमालाई आथा भयो? हँ? आमालाई आथा भयो सिस्नुले? होइन होला है।
के खाने? के?
के भन्दै थियो?
चिया खाने रे।
चिया नखाइ नहुने भयो साथी त चिया। चम्ची ल्याऊ। कस्तो छ? हो ल।
के खाएको देखाइदियो भिडियोमा।
मोमो।
सुत्दा पनि मोमो, उठ्दा पनि मोमो, सपना पनि मोमो, धुपना पनि मोमो।
दाउरा पनि ल्याउनु पर्ने। के के चिलाइरहेको छु?
के छ र?
ठ्याक्कै झर्दैछ नि, के छ के छ? माटोहरू हो।
के हिराहरू हेर्नु न मैले।
हिरा चाहिँ होइन, राति आएको किरा चाहिँ होला। खायो बस्यो होइन, रुयो, खानु पाएन भने नि। नि खै अँ भनेको। मोमो खायो, चिया खायो, बस्यो, रुयो होइन। माथि हो तिम्रो चिया।
त्यो तल झुक्को जति सबै लगाइदिनु।
जति।
पानी त फेरि नै सिमिमी पक्यो।
के हो?
के हुन्छ र के न के यहाँ जिउ चिला, जिउ चिला होइन, चिलापछि यस्तो हुन्छ। यहाँ हेर्नु त के निक्लिन्छ यो? तपाईँको यस्तो निक्लिन्छ?
निस्किन्छ त। बसेको चारो तयारी भएको छ। बेलै सिस्नुले। कोदाली एउटा मात्रै छ है।
एउटा त जस्तो।
अब कोपी गर्नुपर्छ होला। काम के छ र अरू? आफै जान्छ होला नि कि लड्दै जान्छ कि? अब कोपी गर्नु पर्ला।
अब यसलाई पुर्नुपर्ने हो।
माटो हल्का वरिपरि दिनुपर्छ।
यो कोपी कहिलेसम्म हुन्छ रोजन?
के
कोपी कति महिनामा खाने होला? कहिले तपाईँले कोपी खेती गर्नु भएको छैन र? वातावरण राम्रो आयो। अब म चाहिँ माथि खिच्ने भने तपाईँ यहाँ उ गर्दै गर्नु ल।
खै ल, मलाई लागेको छैन त यहाँ त।
अब त्यता उता घुम्नु नि त नि, कहाँ लगाएर जाउँ ड्याङ कि ड्याङ लाउने। मुटुमै पुग्यो।
के भयो भन्छु,
काँडा पस्यो नि, के हुनु र?
मल र बिरुवा ल्याउन यहाँ खाली रहेछ।
के भन्नु
मल र बिरुवा ल्याउन
ए मल। ल साथीहरू, आजको मौसम चाहिँ यस्तो भइरहेको छ। पानी बिहानभरि परेर आज दिउँसो चाहिँ यस्तो भइरहेको छ। वाउ, दिन त यस्तो भइरहेको छ। साथीहरू, मलाई चाहिँ एकदम राम्रो लाग्यो कि यो मौसम अहिले खुलेकोले सबैतिर। अनि ठाउँ ठाउँ ठाउँमा कुहिरो बसिदिएको, यति हेर्दा वाउ, हेरी हेरिरहँ जस्तै। अनि आँखाले जतिको त क्यामेराले तार्नु सक्दैन नि त, त्यही भएर मैले तपाईँहरूलाई पनि देखाइदिएको। अनि म चाहिँ घर फर्किँदैछु। माथि गएर खिचेको थिएँ। मौसम त खतरा खुलिएको थियो अहिले त। म माथि गएर हानेको यति राम्रो देखेको छ। हेरौँ हेरौँ जस्तै। अघि मैले खिच्दैसम्म त यतापट्टि चाहिँ कुहिरो थियो, अहिले त छैन। साथीहरू, रिदम चाहिँ निदाइरहेको रहेछ, म तपाईँहरूलाई देखाउँछु। रिदम चाहिँ फोन हेर्दै थियो रहेछ, अनि मस्त निदाइरहेको छ। लुगाहरू मजा पट्टाएर राखेको थिएँ, मजा फुकाएर ओरेर सुतेरहेछ।
साथीहरू, रिदम चाहिँ यहाँ मजा निदाइरहेको छ। मैले ठाउँ उठाएर राखेको थिएँ यस्तरी। अनि यो चाहिँ हाम्रो रुम भयो है, यस्तो छ। यहाँ चाहिँ चेन फुलेको रहेछ झोलाको, यस्तो राखेको छु मैले चाहिँ। यहाँ चाहिँ हाम्रो लोकल कुखुराहरू छ छोपिरहेको, किन छोपेको भए कोपी खाइदिन्छ नि त, त्यही भएर। मैले चाहिँ अस्ति साथीहरू योभन्दा अगाडिको भिडियोमा मैले के अरे फुल छरेको थिएँ नि त। अनि फुल चाहिँ यस्तो सयपत्री फुल चाहिँ यति धेरै उम्रेको रहेछ। यो मैले अस्ति भर्खरै छरेको, धेरै भएको छैन, छरेको चाहिँ यति धेरै उम्रेको रहेछ। अनि मैले धनियाँ छरेको पनि, धनियाँ पनि, अनि रोजनले छरेको कोपीको दल, अनि रोजनले बनाइदिनु भएको छाना कोपीलाई। अनि यो चाहिँ अघिल्लो लगको कोपीहरू अहिले चाहिँ हामीले मल लगाएर पुर्दैछौँ। यसले चाहिँ पानी खाँदै बस्दैछ रहेछ, यसको चारो खाइहाल्ने रहेछ छोक्रो जति चाहिँ नि, झोल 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 झोल। यहाँ मैले झार्दै थिएँ खाएको। यस्तै छ साथीहरू हाम्रो चाहिँ घरतिरको स्थिति। रोजनले चाहिँ सबै पुर्नु भएको, मैले चाहिँ मल लगाएको, तर आधी रोजनले मल लगाउनु भएको। यसरी हामीले चाहिँ मल लगायौँ कोपीलाई चाहिँ साथीहरू। कोपी फेरि त्यस्तो पो
कोही पुर्दिन्छ क्या।
काँक्रा पनि यत्रो भएको छ साथीहरू, कहिले फल्छ र खानु हो। अब चाहिँ रोजन चाहिँ यति मल लगाएको माटो लगाइसकेर आउनुहुन्छ। म चाहिँ अब घरतिर लागेँ साथीहरू। अब चाहिँ म गएर सुँगुर चारोहरू कस्तो हुँदैछ आगोहरू फुक्छु साथीहरू। हाम्रो चाहिँ साथीहरू सुँगुरले चारो पार्दैछ, अघि बसिराखेको यस्तो हुँदैछ। अब दाउन साउनहरू लगाएर म चिया पकाएर दिनुपर्ने हुन्छ बेलुका।